Hello guys, welcome my YouTube channel. So guys, आजको न्यू भ्लग भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। तपाईहरु सन्चै आराम नै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम नै छु भन्नु पर्यो। अनि आज चाहिँ धेरै दिनपछि एउटा भिडियो बनाइदिउँ कि भनेर अनि भिडियो बनाउँदैछु। गाइस, घाम चाहिँ लास्टै टल्किरहेछ। अनि आजको चाहिँ भ्लग त्यस्तै हो, अब डाँडातिर घुमघाम। अनि धेरै पछि चाहिँ भिडियो बनाउँदैछु है। अब भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। सो गाइस, अनि हाम्रो चाहिँ यहाँबाट एकदम बबाल सिन आउँछ यताको, हेर्न सक्नुहुन्छ तपाईहरुले। यताको सिन चाहिँ एकदम बबाल आउँछ, हेर्न सक्नुहुन्छ। यही हो यताको सिन। अब यता घामतिर लग्यौँ भने चाहिँ बाफ बस्छ लेन्समा, त्यही भएर हो। अब हेर्नुहोस्, यस्तो बबाल सिन आउँछ है हाम्रो गाउँदेखि चाहिँ। यता हिमाल देखिन्छ यता, तर अहिले चाहिँ हिमाल छैन। अब यतै हुन्थ्यो हिमाल, त्यही साइड हो हिमाल हुने। अब त्यही हो, अब म चाहिँ ठ्याक्कै डाँडातिर छु, यस्तो डाँडातिर छु। अनि म चाहिँ एक्लै हो आज, अनि साथीहरू पनि कोही छैन। अनि तपाईहरुलाई चाहिँ म यहाँनिर हत्तै जुम गरिदिएको थिएँ मैले, ठिकै भएछ। अब घामले चाहिँ अलिक फेस राताइरहेछ। अब तपाईहरुलाई चाहिँ म ऊ माथि गएर देखाउने छु है, तपाईहरु हेर्नुहोस्। अनि माथि गएर म एउटा तलतिरको सिन देखाउँछु, अब कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। त्यस्तै घामतिर चाहिँ नफर्काउँ होला, लेन्समा बाफ बस्छ, त्यही भएर म चाहिँ यो डाँडातिर छु, काँसघारीतिर हेर्न सक्नुहुनेछ। काँसघारीतिर भिडियो बनाउँदै अनि यस्तै हो अब। अनि साथी भएन भन्दै थियो, एउटा भाइ आएछ है, आउँदो। अनि अहिले चाहिँ ठ्याक्कै साथी पनि भइयो। अनि हाम्रोतिर चाहिँ कराउने चरा पनि पाउँछ त, यसले मकै चाहिँ अलिक राम्रै खान्छ। सो गाइस, अनि ओइ अनि तोर डेक जान के रे खाप ग्याङ ग्वार दस खान खाप। सो गाइस, अनि रातो आइरहेको छ फेस, अनि त्यो चाहिँ घामले गरेर हो। अब तपाईहरुलाई चाहिँ यो माथिबाट तलतिर पुरै देखाइदिउँ भनेर हो। अब हाम्रो गाउँघरतिर चाहिँ यस्तै हो। अब बोट बिरुवामा उत्तिस यस्तै हो। अब मकैको सुकेको डोट अनि ओखरको बोट त्यो माथि हेर्न सक्नुहुन्छ, ओखर चाहिँ छैन। यो ओखरको बोट हो, हेर्न सक्नुहुन्छ, तर ओखर चाहिँ छैन अहिले। अहिले तत्काल अवस्थामा चाहिँ ओखर नभएको खण्डमा परियो। आइज जाउँ माथितिर। अनि म चाहिँ ऊ माथि डाँडातिर हिँडेको, अनि यस्तै अब डाँडातिर घुम्ने हिँड्ने काम छैन। गाइस, अनि तिग्लालमा अनि म चाहिँ निस्किसक्यो माथितिर है। अब हेर्न सक्नुहुन्छ, यो चाहिँ सिङ्कौलीको बोट, तपाईँहरूले देख्नु भएको छैन होला सिङ्कौली कसैले त। अनि हेर्न सक्नुहुन्छ, यस्तो हुन्छ सिङ्कौली पात। अनि तपाईँहरूलाई चाहिँ अरू के देखाउँ, अब त्यस्तै देखाउने खालको केही छैन। हेर्न सक्नुहुन्छ, यता घाँसहरू छ है बरु। अनि कुरा गर्दै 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 डाँडामा निस्किसक्यो। अब चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ हाम्रो गाउँको यहाँ आकाशमा चाहिँ पुरै यस्तो बब्बाल भ्यू निस्केको छ, क्लिन छ है। अब झम्क्यारे उडेर माथि जुनैमा।
अनि तपाईँहरूले हेर्न सक्नुहुनेछ है। अब चाहिँ तपाईँहरूलाई म पुरै देखाउने छु, जसम्म हेरेर साथ दिनुहोला। मन परे लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। अनि म चाहिँ ठ्याक्कै यहाँ डाँडामा निस्किसक्यो। अब चरा एउटा रहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। चरालाई चाहिँ हामी हान्ने कुदाउने गर्नेवाला छु है। यहाँ चाहिँ एउटा चरा छ, यहाँनिर हो। म चाहिँ त्यो चरालाई कुदाउँछु, भागिसक्यो। अब चाहिँ तपाईँहरूलाई चाहिँ यहाँबाट देखाउन गइरहेको छ है। म चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ बोमजान टोल भन्छ अनि हाम्रो यताको गाउँको नाम। अनि यहाँबाट सट्ट त्यो पारी भित्ता खर्पन हो यो भित्ता। अनि आएपछि अनि यो माथि चाहिँ जुके डाँडा छ, योभन्दा माथि टन्न छ घरधुरी, यहाँ चाहिँ होला लगभग 30-40 घरधुरी। अनि त्यहाँबाट सिधै आएपछि यो माथि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो माथि यो चाहिँ कटुम्जे हो, कटुम्जे भन्छ यो ठाउँलाई चाहिँ। अनि यहाँ अनि तपाईँहरूले तारा खस्ने डाँडा हो यो हो, हेर्न सक्नुहुन्छ तारा खस्ने डाँडा। अनि तारा खस्ने डाँडाबाट सिधै तलतिर झरेपछि चाहिँ यो चाहिँ मास्लो मबिर, यो चाहिँ गुराँसे गरगरे के के भन्छ। अनि यो चाहिँ मबिर हो, हेर्न सक्नुहुन्छ। यो सुरुदेखि मबिर हो, यो फर्स्टदेखि यहाँबाट सट्ट लाएर यहाँबाट तलतिर चाहिँ तल्लो मबिर हो। अनि त्योभन्दा तल स्कुल छ एउटा, यो 8 नम्बर वडाको यो लगभग यता मबिर जुके लप्से खर्पन खोर भन्ज्याङ सबैको यही हो पढ्ने। यहाँ चाहिँ 10सम्म। अनि तपाईँहरूलाई सिधै यहाँ चाहिँ खोला गाउँ हो, यो चाहिँ आलडाँडा। त्योभन्दा तल चाहिँ अनि यो चाहिँ यो पनि खोला गाउँ नै हो। त्योभन्दा तल तपाईँहरूले तिलपुङ खोला गाउँ हेर्न सक्नुहुन्छ, यो चाहिँ खोला गाउँ। अनि ऊ तल तिलपुङ खोला त्यता, अनि त्यतै पर्छ जोगी डाँडा, यो साइड जोगी डाँडा पर्छ। अनि तपाईँहरूले चाहिँ यहाँ मबिरको उता फोटो खिच्नु पऱ्यो। अनि म चाहिँ अनि चट्ट लाएर एउटा फोटो पनि अनि सट्ट आएपछि अब तपाईँहरूलाई चाहिँ यता हाम्रै गाउँ देख्न सक्नुहुनेछ है। यो चाहिँ अब तपाईँहरूलाई यता गएपछि अब तपाईँहरूलाई म यता देखाउन जाँदैछु। यो चाहिँ माथिल्लो लप्से, हेर्नुहोस्, यो चाहिँ माथिल्लो लप्से हो। अनि यहाँ चाहिँ जुकेको स्कुल छ, यो यहाँनिर स्कुल। त्यसपछि सिधै गएपछि तपाईँहरूलाई चाहिँ ऊ तल छ ठुलाइस। अनि ऊ तल डाँडाको चाहिँ हाम्रो घर हो, त्यो तिनवटा भएको। अनि यता खोर भन्ज्याङ, यो चाहिँ खोर भन्ज्याङ हो। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ खोर भन्ज्याङ। अनि यो चाहिँ लप्से, माथिल्लो लप्से, अनि तल्लो लप्से चाहिँ छेकिएको छ। अनि हेर्न सक्नुहुन्छ अहिलेको तत्कालको अवस्था हेर्न सक्नुहुन्छ, यस्तो छ है, यस्तो छ। अनि एकदम राम्रो आइरहेछ। अनि तारा खस्ने डाँडा। ठिक छ। टिम कि स्याप्ची कि माझी कि?
मेरो पनि बनाउँछु त्यस्तो भिडियो। कस्तो गीत हाल्छ यस्तो? तिम्रो।